नयाँ दिनको सुरुवात कहाँबाट अरे दोस्त? आज यो कहाँ अरे?
नदीपुर।
नदीपुरबाट नयाँ दिनको सुरुवात। सबैलाई स्वागत छ मेरो नयाँ भिडियो र आज नयाँ दिनमा आज चाहिँ हामी नदीपुरमा गेम खेल्न आएको। अहिले 8 बजे होला। अब हामी 8:30मा हाम्रो गेम छ, होइन साथी?
हजुर हो।
साथी अनि साथीलाई घामले हानिछ।
झन् गोरो मान्छे झन् गोरो भइनु भयो का हामी त।
ए अनि आज चाहिँ साथी र म छौँ, पछाडि हाम्रो कृष्ण साथी छन्। साथी चुपचापमा छन्। भनेपछि आज चाहिँ हामी कोसँग अरे गोलकोट होइन? गोलकोटकोसँग छौँ। आज हाम्रो टिम र गोलकोट। अब गोलकोट र हाम्रो आज गेम छ, घम्सा घम्सी हुन्छ आज चाहिँ। गोलकोटको नि राम्रै छ, हाम्रो नि राम्रै छ। ल है कसले हान्छ त भन्ने अब
खेल्ने हामी हो, कसले हान्छ भन्ने हो। खै खेलको कुरो जित्न नि सकिन्छ, हार्न नि सकिन्छ, भरै छैन।
भरै छैन।
खेल मिल्यो भने हामीले हानिन्छ, खेल तिनीहरूको मिल्यो भने तिनीहरूले हान्छ, त्यही हो कि।
जसको मिलो पहिला त्यसले ठोकिहाल्छ। त्यही भएर पहिल्यै हामीले मिलाउने कोसिस गर्ने हो के अरे। हाम्रो त मिल्छ होला, हिजो नि मिल्यो गेम, तर पनि हिजो चाहिँ हार बेहोर्न पर्यो, तर उताकोलाई पोटस लाग्यो। हामी चाहिँ अहिले हिजो चाहिँ जितेर खुसियालीमा छौँ, पोटस जितेर। पोटस हालेको पैसाले नि खाजा खान्छौँ कहिलेकाहीँ, होइन?
तर हिजो खाइयो, रमाइलै भयो।
रमाइलो भएन साथी?
घर जाने भनेर बसेको, यहाँ गेम खेल्न लाएर अर्कैको अर्कै घर काले गाली गरेर तनाव छ यार
ए साथीको नि पीडा छ यार। हिजो यो साथीले चाहिँ घर काम भएर घर बोलाइराख्नु छ, 2 दिन भयो जान्छु भनेको, अनि गेम 2 दिनै भयो, हानी 2 दिनै भयो। यही गेमले गर्दा साथी नि यहीँ बसेछ, अनि साथीलाई नि घरबाट गाली आएको आइछ। अब त्यहाँनिर नि होइन साथीको पीडा नि छ। अब साथी अब कहिले जान्छौ रे?
सबैको हो कि। म अब आज गेम हार्यो भने अहिले जान्छु के अरे, जित्यो भने अब भोलि नै गइन्न।
भोलि नि गइन्न। आज चाहिँ 51 टिम थिए, 51 टिम थियो। अब दुईवटा ग्राउन्डमा खेलाइराखेका छन् के अरे 51 टिममा। अब रह्यो होला नि 20 र 30 टिम चाहिँ रहेछन्, होइन?
हल्का
रहेछन् होइन 20 टिम।
अब 20 टिम छन्, दोस्रो चरणमा 20 टिम गइसकेका छन्। अब त्यो हिजो दोस्रो चरणको 20 टिम रहेछन्। अब अरू अरू खेल्दाखेरि अब आज गेम भ्याइन्छ, सेमी फाइनलको राख्ने भन्थ्यो भोलि।
आज सेमी र ऊ हुन्छ होला नि साथी।
त्यो रहन्छ होला क्या भोलिलाई।
भोलि चाहिँ आज भटाभट खेलाइदियो भने चाहिँ अब भोलि फाइनल रहन्छ के अरे। अब आज नि
हल्का इङ्ग्लिसमा छर्छ
अनि आज नि त्यही यत्तिकै झेउमाने खेला भने आज नि सकिन्न। अब 30 टिम छ होला, 30 टिम अब कहिले खेला सक्छ? गाउँघरको मेला 30 टिम भयो भने 1-2 हप्तै लाग्छ। अब यहाँ कतिले आउने हो? ग्राउन्डमा कसरी भेट्ने है दोस्त?
ल है त।
ल है त,
अब म लिची
जेबा लिची। ल आज चाहिँ यति नै, आज यति नै होइन, अहिले फेरि गिरोना गसी भेट्नेछौँ। गिरोना गसी फेरि हामी तिनवटा साथीहरू फेरि ब्याग आउनेछौँ। हामी खेलेको भिडियो चाहिँ भेट्टाएन मैले यहीँ कट गरेर हालिदिन्छु। ल अब हामी गिरोना गसी भेट्ने गाह्रो। यो अहिले चाहिँ शान्त भर्सेस हाम्रो ट्रेनिङको केटीहरूको।
मेरा फोनले त एक सेट हान्दिएछ त यार आर्मीलाई
कसलाई? आर्मीलाई जित्छको गण्डकीले।
एक सेट हान्दिएछ। त्यहाँ हेर्दा त्यहाँ हेर्दै हुनुहुन्छ
ओहो
नम्बर लिड छ, लाइभ हेर्दै
कहाँ आइजाऊ क्या यता र खिचौँ। आऊ हेमन्त। ओए राजेश,
यो नि मेरै हो के, यो होइन मेरो
ए खतरा गेम भइरहेछ अहिले, हामी खेलेको नि त होइन।
आज त
ल है त, आज अहिले यति नै। अहिले म भ्लगमा हामी खेलेको चाहिँ हाल्छु ल।
ल है।
विद्यार्थी भाइ बहिनीहरूका लागि प्रतिभा सेकेन्डरी स्कुलमा अध्ययन गर्न परेमा यो खेल मार्फत उत्कृष्ट खेल्ने खेलाडीहरूलाई स्कलरसिप लगायतको व्यवस्थाहरू हुनेछ र पुरस्कारको पनि व्यवस्था छ। यो भलिबल टुर्नामेन्ट हो है, त्यसरी बुझ्नु होला। राम्रो स्पाइक तर ताराखोला बचायो। यो स्पाइक फेरि पनि अङ्क 7-5। शिशिर परियार, विवेक थापा, अमिर परियार, सरोज खत्री रहेका छन्। गलकुटको तर्फबाट खेल्ने खेलाडीहरू। 2 बराबर रहेको छ अङ्क। यो खराब रिसिभ ताराखोला ब्लेसिङ तर बचायो। गलकुटलाई फेरि मौका, तर यहाँ राम्रो स्पाइक यति बेला ताराखोला 3 बराबर। 3 बराबर। निकै शानदार स्पाइक रहेको थियो गलकुट। शानदार स्पाइक, जवाफी स्पाइक रहेको थियो ताराखोलाबाट पनि। 7 6 बराबर। निकै शानदार स्पाइक रहेको थियो गलकुट। शानदार स्पाइक, जवाफी स्पाइक रहेको थियो ताराखोलाबाट पनि। 7-6। गलकुट यो बल नियन्त्रण गर्न असफल रह्यो।